स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको निर्वाचन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अध्यादेशको क्रममा यति बेला म सोलुखुम्बु जिल्लाको लिखुपिके गाउँपालिका वडा नम्बर 3 मा रहेको हिमगङ्गा माध्यमिक विद्यालयको मतदान केन्द्रमा छु। भोलि हुने स्थानीय तहको निर्वाचनमा मतदान गर्नको लागि मतदाताहरूलाई सहज रूपमा मतदान गर्ने व्यवस्थाका लागि यति बेला मतदान केन्द्रको निर्माण कार्य धमाधम भइरहेको हामीले पृष्ठभूमिमा देख्न सक्छौँ। यो सम्बन्धमा के कस्तो तयारीहरू भइरहेको छ यो विषयमा म यस मतदान केन्द्रका मतदान अधिकृत अर्जुन बहादुर बस्नेतसँग संक्षिप्त कुराकानी गर्न गइरहेको छु।
शान्तिपूर्ण ढङ्गले चाहिँ मतदान कार्य चाहिँ गर्ने भनेर हामीले केही आवश्यक निर्णयहरू पनि गरिसकेका छौँ। सबैको राय सल्लाह सुझाव लिएर हामीलाई व्यवस्थित ढङ्गले काम गर्नको लागि हामी तयारी छौँ। हिजोदेखि हामीले चाहिँ मतदाता परिचय पत्र पनि बाँडेका छौँ। आज हामीले चाहिँ मतदाता परिचय पत्र बाँड्दै मतदान शिक्षा पनि हामीले दिँदै आज हामीले बुथ निर्माण गर्ने काम पनि हाम्रो लगभग लगभग सकिन लागेको छ। अब हामी भोलि बिहान 7 बजेदेखि नै हामी मतदान प्रक्रिया सञ्चालन गर्नको लागि हामीले सबै आवश्यक प्रक्रियाहरू पुरा गरिसकेका छौँ।
सोलुखुम्बु जिल्लामा एक नगरपालिकासहित 7वटा गाउँपालिका रहेका छन्। 8वटा स्थानीय तह रहेको सोलुखुम्बु जिल्लामा कुल मतदाताको सङ्ख्या 80,019 रहेको छ भने भोलि हुने स्थानीय तहको निर्वाचनमा 134वटा मतदान केन्द्रमा जिल्लाभरि एकसाथ मतदान हुनेछ। यो मतदानको क्रममा सुरक्षा दिनको लागि 1900 सुरक्षाकर्मीहरू परिचालन गरिएको जिल्ला प्रहरी कार्यालयले हामीलाई जानकारी दिएको छ।